सहकारीको रकम दुरुपयोग गरेको सम्बन्धमा छानबिन गर्न गठित संसदीय छानबिन समितिको प्रतिवेदन सार्वजनिक भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अत्तालिएका छन्। छानबिन समितिले रवि लामिछानेले जीबी राईसँग मिलेर सहकारीको रकम गैर कानुनी तवरबाट ग्यालेक्सी टेलिभिजनमा भित्राएको निष्कर्ष समितिले निकालेपछि सभापति लामिछाने अत्तालिएका हुन्। समितिले सहकारीको रकम दुरुपयोग गर्ने जीबी राई, कुमार रम्तेल, रवि लामिछाने र छविलाल जोशीलाई कारवाही गर्न सरकारलाई सिफारिस गरेपछि लामिछाने सङ्कटमा परेका हुन्।
पीडा लुकाउनलाई गर्नुभएको हो। अब राष्ट्रिय भेला बोलाएको दिन, अघिल्लो दिन त्यस्तो प्रतिवेदन आयो, राष्ट्रिय भेलामा अनुहार त देखाउनु पर्यो। अनि त्यति बेला मलाई कारवाही गर्ने भयो, अब मलाई बर्बाद गर्यो, सिफारिस गर्यो भनेर त राष्ट्रिय सम्मेलनै नेतृत्व गर्न सक्नुहुन्न उहाँले। उहाँ एकदमै जानकार मान्छे, जान्ने चतुर मान्छे हो। त्यसैले उहाँले राष्ट्रिय सम्मेलनलाई मा आफ्नो उपस्थितिलाई बलियो देखाउनको लागि त्यो गलत हल्ला चलाएर उहाँले राष्ट्रिय सम्मेलनलाई भ्रममा पार्नुभयो, देशका नागरिकहरूलाई भ्रममा पार्न चाहनुभयो, उहाँका समर्थकहरूलाई भ्रम फैलाउनु भयो। सायद मलाई लाग्छ अब त्यस्तो भ्रम फैलाउने व्यक्तिलाई पनि पछि लागेर ताली पिट्ने त्यो पार्टीका सदस्यहरूप्रति नै पनि अब हामीले के सोच्ने के बुझ्ने हो।
संसदीय छानबिन समितिले रवि लामिछानेलाई कारवाही गर्नुपर्ने सहितको प्रतिवेदन प्रतिनिधि सभामा पेश गरेपछि स्वतन्त्र पार्टी सडक सङ्घर्षको तयारीमा जुटेको छ। वर्तमान सरकारका विरुद्धमा कुनै पनि बेला सडक सङ्घर्षमा उत्रनु पर्ने सक्ने भन्दै स्वतन्त्र पार्टीले नेता कार्यकर्ताहरूलाई तयारी अवस्थामा रहन निर्देशन दिएको छ। 2 दिनसम्म चलेको राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रिय भेलामा सभापति लामिछानेले पेश गरेको राजनीतिक प्रतिवेदनमा पार्टी सङ्गठन, सदन र सडक गरी तिनैवटा मोर्चाबाट सक्रिय हुनुपर्ने उल्लेख गरेका छन्। संसदीय छानबिन समितिका सभापति सूर्य थापासहित बहुमत सदस्यले रवि लामिछाने कारबाहीमा पर्ने बताइरहेका बेला लामिछानेले भने कार्यकर्तालाई सडकमा उतार्ने चेतावनी दिँदै आफू निर्दोष भएको दावी गर्दै हिँडेका छन्।
त हामीलाई 1.5 वर्षदेखि ठगको आरोप लगाइरहेका थिए, सहकारी ठगीको आरोप लगाइरहेका थिए र प्रतिवेदनले स्पष्ट भन्यो कि त्यो किसिमको क्रियाकलापमा रवि लामिछानेको संलग्नता छैन भनेर स्पष्टसँग भनेको छ। तर भ्रमको खेती गर्नेहरूलाई त्यो स्पष्टतासँग सरोकार छैन। एकदम सामान्य कुरा हो। यति कुरा स्वीकार गर्न किन गाह्रो भएको? सहकारीको ठगीमा, सहकारीको पैसा अपचलनमा रवि लामिछानेको संलग्नता देखिएन, त्यो पुष्टि पनि हुन सकेन, प्रमाणहरूले त्यसो भन्दा पनि भनेनन्। त्यस पछाडि गएको गोर्खा मिडियाका लागि जिम्मेवार हुनुपर्छ, कानुनी कारवाही परे भोग्नुपर्छ भनेर भनिएको यति कुरा स्वीकार्न के गाह्रो कुरा भयो?
सूर्य थापा नेतृत्वको छानबिन समितिले प्रतिनिधि सभालाई बुझाएको प्रतिवेदन मन्त्री परिषदको बैठकले अनुमोदन गरेको छ। मन्त्री परिषदको बैठकपछि उक्त प्रतिवेदन गृह, अर्थ, सहकारी लगायत मातहतका मन्त्रालयमा पठाइएको छ। सरकारले छानबिन समितिले बुझाएको प्रतिवेदन अक्षरशः कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएको छ। मातहतका मन्त्रालयबाट सहकारीको रकम दुरुपयोग गर्नेहरूलाई कस्तो कारवाही गर्ने भन्ने प्रक्रियागत छलफल सुरु भएको छ। सत्तारूढ दलका नेताहरूले एकपछि अर्को गर्दै रवि लामिछाने छिट्टै कारवाहीमा पर्ने अभिव्यक्ति दिँदै आएका छन्। त्यति मात्रै होइन, सत्तारूढ दलका नेताहरूले चितवन क्षेत्र नम्बर 2 मा फेरि दोस्रो पटक उपनिर्वाचन हुने संकेत गरेपछि रवि लामिछाने सहित स्वतन्त्र पार्टीको पंक्ति थप तरङ्गित बनेको छ।